फाइनल छ यो। 7 छ होइन, 7को खोलाको अर्कोलाई खोला छ, अर्को खोला छ।
त्यसै गरी बाउट नम्बर 8को लागि मनिषा हमाल बागेश्वरी तेक्वान्दो रिडिजन निरज कमर।
8 नम्बर बाउट हुन्छ, यसपछि 9, यसपछि 9 हुन्छ, 14, 17 बाउट
सेमी फाइनलसम्म बनाइदिनु।
4 2।
4-2।
बोला बोला रोहिणी। मनिषा ल्याएन, बिनिसा ल्याएन। मनिषा साई मनिषा ल्याएन। रातो रातो।
बिनिसा हो।
बनाइदिनु।
यो बिनिसा भन्ने छ कि नै?
यो हमाल होइन है, मनिषा हो।
0-0 फुल 0।
यो मनिषा त हो, यो अगाडि हो। मनिषा हमाल हो।
रेडी।
नमस्कार।
कोहलपुर नगरीमा प्रथम खुल्ला तेक्वान्दो प्रतियोगिता हुन गइरहेको मैले जानकारी गराउँछु र यसमा सहभागी बाँके जिल्लाभरिबाट टोटल 525 जना जति खेलाडीहरू सहभागी भएका छन् र यसमा हामीले 10वटा इभेन्टमा चाहिँ हामीले प्रतियोगिताहरू सुचारू गरेका छौँ। त्यसमा चाहिँ पुम्सेतर्फ चाहिँ हामीले 4वटा विधा छ, 12 वर्ष मुनिको र 16 वर्ष मुनिको गरेर महिला र पुरुष गरेर, र वेट क्याटेगोरी चाहिँ तपाईँको 28 केजी तौल समूहदेखि लिएर हामीले 43 केजी तौल समूहसम्मको चाहिँ प्रतियोगितामा चाहिँ पार्टिसिपेट गराएका छौँ। र यो भनेको एउटा सानो खेलाडी भाइ बहिनीहरूले आफ्नो प्रतिभा देखाउने अहिले थलो, आफूले सिकेका कुराहरू देखाएर आफूलाई चाहिँ मोटिभेसन गर्ने, आफू म कतिको छु भनेर एउटा निखारपन ल्याउने यो जुन सहयोग नगरपालिकाले गरेको छ हामीलाई, नगरपालिका र हाम्रो बाँके जिल्ला ताइक्वान्डो सङ्घको समन्वयमा चाहिँ यो प्रोग्राम गर्दै गर्दाखेरि चाहिँ समग्र जिल्लाभरिबाट खेलाडीहरू आएर यसरी यो घामको बिचमा पनि हामीले प्रतियोगिताहरू सुरु गर्न पायौँ। म सम्पूर्ण सहयोगी हातहरूलाई पनि धन्यवाद र एकदम न्यानो अभिवादन टक्राउँछु। हस् त।